सम्पूर्ण ख्रिस्ट विश्वासीहरूमा जय मसीह तथा प्रभु येशू ख्रिस्टद्वारा अनुग्रह र शान्ति। म तपाईँहरूका आफ्नै मित्र एसबी थिङ परमेश्वरको वचन लिएर हाम्रो यस जीवित वचन साबत स्कुल कार्यक्रम मार्फत तपाईँहरूको सामु उपस्थित भएको छु। मलाई आशा छ तपाईँहरूले हाम्रो यस कार्यक्रमलाई नियमित रूपले हेर्दा आइरहनु भएको छ अनि परमेश्वरको प्रशस्त आशिषहरू प्राप्त गर्दै हुनुहुन्छ। प्रिय मित्रहरू, हाम्रो नयाँ नयाँ भिडियोहरू हेर्नको निम्ति हाम्रो युट्युब च्यानल जीवित वचनलाई सब्सक्राइब गर्न नभुल्नुहोला। र यदि तपाईँहरू हाम्रो भिडियोहरू मार्फत आशिषित हुनुभएको छ भने हाम्रो भिडियोहरूलाई तपाईँहरूको आफन्त साथीभाइहरूको साथमा सेयर गर्न नभुल्नुहोला, किनभने तपाईँहरूको एउटा सेयरले गर्दा धेरै मानिसहरूले येशू प्रभुलाई चिन्ने र उहाँको आशिष प्राप्त गर्ने मौका मिल्नेछन्। आज हामीले 2021 को नयाँ साबत स्कुलको पुस्तकबाट अध्ययन गर्नेछौँ। हामीसँग यशायाह नाम गरेको साबत स्कुलको पुस्तक आइपुगेको छ, जुन चाहिँ 2021 को पहिलो क्वार्टर हो। आज हामीले यसको पहिलो अध्यायबाट अध्ययन गर्नेछौँ। यो साबत स्कुलको पुस्तकलाई हामीले जनवरी, फेब्रुअरी र मार्च यो 3 महिनासम्म हामी निरन्तर रूपमा अध्ययन गर्नेछौँ। आजको अध्यायलाई हामी सुरु गर्नुभन्दा पहिला म परमेश्वरसँग अगुवाईको निम्ति प्रार्थना गर्न चाहन्छु। आउनुहोस्, हामी सँगै प्रार्थना गरौँ। स्वर्गीय परमेश्वर, धन्यवाद छ तपाईँलाई, तपाईँ परमेश्वरको अनुग्रह र आशिषको निम्ति। तपाईँ परमेश्वरले हामीलाई यो नयाँ पुस्तक दिनुभएको छ अनि यसलाई जसले तयार गर्नुभयो तपाईँ परमेश्वरले उहाँलाई आशिष दिनुहोस् र जसले यसलाई अध्ययन गर्नेछन् सबैलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस्। प्रभु, हामी यो पुस्तकबाट करिब 3 महिनासम्म निरन्तर रूपमा अध्ययन गर्नेछौँ। तपाईँ परमेश्वरले हामीलाई तपाईँको वचनद्वारा सिकाउनुहोस् र हाम्रो जीवनमा जागृति र सुधार दिनुहोस्। यही हाम्रो प्रार्थना छ येशू प्रभुको नाउँमा, आमेन। हामी 2021 को पहिलो क्वार्टर यशायाह नाम गरेको साबत स्कुलको पुस्तकबाट अध्ययन गर्न गइरहेका छौँ। आजदेखि हामीले निरन्तर रूपमा 3 महिनासम्म यस पुस्तकबाट अध्ययन गर्नेछौँ। हामी आजको पाठमा प्रवेश गर्नुभन्दा पहिला यो पुस्तकको वा यशायाहको ब्याकग्राउन्डलाई हामीले हेर्नेछौँ। यशायाह अगमवक्ता आमोजको छोरा थिए र उनी शाही खानदानको वा राज खानदानको सन्तान थिए। राजा उज्जियाको शासनकालको अन्ततिर भनेको ईसापूर्व 790तिर उसलाई परमेश्वरले इजरायलमा अगमवक्ता हुनको निम्ति बोलाउनु भएको थियो। उसलाई परमेश्वरले युवा अवस्थामै अगमवक्ता हुन बोलाउनु भएको थियो। उनले लगभग 70 वर्ष लामो अवधिसम्म इजरायलका अगमवक्ता भएर काम गरेको थियो। यशायाह अगमवक्ता ठुला अगमवक्ताहरूमध्ये, बाइबलका ठुला अगमवक्ताहरूमध्ये एक अगमवक्ता हुन्। उनले 4 जना राजाहरू उज्जियाह, योताम, आहाज र हिजकिया राजाको शासनकालसम्म परमेश्वरको अगमवक्ता बनेर इजरायलमा सेवा गरेका थिए। परमेश्वरका जनहरूको पहिचानको सङ्कट, मानिसहरूले गर्नुपर्ने परिवर्तन र परमेश्वरबाट पाइने क्षमाको बारेमा व्याख्या गर्दै यशायाहको पुस्तकको सुरु हुन्छ। आजको पाठको मुख्य सार पद रहेको छ यशायाह 1 अध्यायको 3 पद। यहाँ यसरी लेखिएको छ, आउनुहोस् हामी यसलाई सँगै पढौँ। गोरुले आफ्नो मालिक चिन्छ र गधाले आफ्नो स्वामीको ढुँड चिन्छ, तर इजरायलले चिन्दैन, मेरा मानिसहरूले बुझ्दैनन्। यस पदमा हामीले आफ्ना जनहरूप्रतिको परमेश्वरको गुनासोलाई हामी स्पष्टसँग देख्न सक्छौँ। सारा संसारलाई परमेश्वर चिनाउनु पर्ने जिम्मेवारी इजरायल राज्यको थियो, तर यहाँ आफैले अर्थात् इजरायलीहरूले परमेश्वर को हुनुहुन्थ्यो सो बिर्सेका थिए। त्यसकारण यशायाह 1 अध्यायको 3 पदमा भन्नुभयो, गोरुले आफ्नो मालिक चिन्छ, गधाले आफ्नो ढुँड चिन्छ, तर मेरा प्रजाले, मेरा सन्तानले, इजरायलले आफ्नो मालिक, आफ्नो परमेश्वरलाई चिन्दैन। साँच्चै इजरायलले आफ्नो परमेश्वरलाई बिर्सेका थिए। तिनीहरूको पहिचान पनि हराएको थियो। परमेश्वरबाट तिनीहरू अलग भएको कारण, परमेश्वरको आज्ञालाई तिनीहरूले निरन्तर रूपमा उल्लङ्घन गरेको कारण, तिनीहरूको देश उजाड भएको थियो र विदेशीहरूले तिनीहरूलाई लुटेको थियो र सारा इजरायलमा अशान्ति र पीडा छाएको थियो, किनकि तिनीहरूले परमेश्वरलाई बिर्सेका थिए, परमेश्वरको आज्ञालाई तिनीहरूले उल्लङ्घन गरेको थियो। यो कुरालाई हामीले यशायाह पुस्तकको 1 अध्यायको 5 देखि 8 पदहरूमा हामी पढ्न सक्छौँ। आउनुहोस् हामी यी पदहरूलाई सँगै पढौँ। तिमीहरूले किन अझै पिटाइ खानुपर्छ? किन तिमीहरू अझै अटेरी बनिरहन्छौ? तिमीहरूका सारा शिरमा चोट लागेको छ र सारा हृदय पीडित भएको छ। पैतालादेखि टुप्पीसम्मै चोट नभएको कहीँ छैन। चोटै चोट, डामहरू र खुल्ला घाउहरू मात्र छन्। ती न त सफा गरिएका छन्, न बाँधिएका, न तेलले नरम बनाइएका छन्। तिमीहरूको देश उजाड छ, तिमीहरूका सहरहरू आगोले डढाइएका छन्। तिमीहरूको जमिन तिमीहरूकै सामुन्ने विदेशीहरूले नाङ्गो पारिरहेछन्। परदेशीहरूले नाश पारे झैँ त्यो उजाड पारिएको छ। सियोनकी छोरी चाहिँ दागबारीको छाप्रो जस्तै, खरबुजाको मचान जस्तै र घेरिएको सहर जस्तै भएकी छ। इजरायलको अवस्थाको बारेमा यहाँ परमेश्वरले स्पष्टसँग भन्नुभएको छ। सारा इजरायलले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको कारणले, परमेश्वरलाई बिर्सेको कारणले, परमेश्वरदेखि टाढा गएको कारणले तिनीहरूमाथि विदेशीहरूले तिनीहरूको सहरहरू लुटेका थिए, तिनीहरूको सहरहरूलाई उजाड बनाएको थियो। सारा इजरायलमा अशान्ति अनि सारा इजरायल चाहिँ पीडामा थियो, किनकि परमेश्वरको सुरक्षा तिनीहरूबाट हटिरहेको थियो। त्यसकारण परमेश्वरले आफ्नो दुखेसो यहाँ यशायाह अगमवक्ताद्वारा, आफ्नो अगमवक्ताद्वारा उहाँले पोखाइरहनु भएको छ। तर इजरायलले परमेश्वरको सामुन्ने, मानिसहरूको सामुन्ने देखावटी धर्म देखाइरहेको थियो। तिनीहरूले देखावटी धर्म कर्म गरिरहेका थिए र तिनीहरूले आफ्नो स्वधार्मिकताद्वारा आफैलाई धर्मी ठहराइरहेका थिए। तिनीहरूले परमेश्वरको मन्दिरमा बलिहरू चढाएर विधिहरू पालन गर्दै लामा लामा प्रार्थना त गर्दै थिए, तर तिनीहरू केवल औपचारिकता मात्रै पुरा गर्न अनि आफ्नो स्वधार्मिकता देखाउन देखावटी धर्मकर्म मात्रै गर्दै थिए। किनभने तिनीहरूले हत्या, हिंसा र अत्याचार गर्दथे र गरिब, विधवा र टुरा टुरीहरूलाई शोषण गर्ने, दमन गर्ने गर्दथे। त्यसकारण तिनीहरूको यस्तो कपटीपन र देखावटी धर्मकर्मदेखि परमेश्वर वाक्क हुनुभएर परमेश्वरले यसो भन्नुभयो। आउनुहोस् हामी यशायाहको पुस्तक 1 अध्यायको 13 देखि 17 पदहरूलाई हामी सँगै पढौँ। व्यर्थका बलिहरू नल्याऊ, तिमीहरूको धूप त मेरो निम्ति घिनलाग्दो छ। औँसी, सबात र सभाहरूको साथसाथै तिमीहरूका दुष्ट जमघटहरू म सहन सक्दिनँ। तिमीहरूका औँसीका दिनहरू र ठहराइएका चाडहरूलाई मेरो हृदयले घृणा गर्छ। ती त मेरा निम्ति भार भएका छन्, ती बोक्दा बोक्दा म थाकेको छु। तिमीहरूले प्रार्थनामा आफ्ना हात पसार्दा म मेरो आँखा तिमीहरूदेखि छोप्नेछु। तिमीहरूले ज्यादै प्रार्थना गर्दा पनि म सुन्ने छैन। साँच्चै प्रिय मित्रहरू, यहाँ हामीले परमेश्वरको हृदय कति दुखी भएको कुरा हामीले स्पष्टसँग देख्न सक्छौँ, जसलाई परमेश्वरले इजरायलको मलिलो भूमिमा स्थापना गर्नुभयो। एउटा दागबारीलाई चाहिँ उहाँले गोडगाड गर्नुभयो, आशिष दिनुभयो, सुरक्षा दिनुभयो। अनि परमेश्वरले आफ्नै जातिको रूपमा प्रेम गर्नुभयो, जुन जातिले चाहिँ सारा संसारमा परमेश्वरको स्वभाव र चरित्रलाई झल्काउनु पर्थ्यो, जुन जातिले चाहिँ अन्धकारमा रहेका सारा संसारका मानिसलाई परमेश्वर चिनाउनु पर्थ्यो, त्यही जातिले परमेश्वरलाई भुलिरहेका थिए। मानिसहरूको सामुन्ने तिनीहरू लामो लामो प्रार्थना गर्दै परमेश्वरतिर हात फर्काएर तिनीहरू उपवास प्रार्थना अनि दैनिक बलिदानहरू त चढाउँदथे, तर तिनीहरूको हृदय परमेश्वरदेखि धेरै टाढा थिए। तिनीहरूले परमेश्वरलाई र उहाँको व्यवस्थालाई भुलेका थिए।
तिनीहरूले हत्या हिंसा गर्दथ्यो, तिनीहरूले विधवा टोरा टोरी अनाथहरूलाई शोषण गर्दथ्यो, तिनीहरूले विधवाको पक्षमा न्याय गर्दैनथ्यो र तिनीहरू देखावटी धर्म मात्रै गरिरहेका थिए। अनि परमेश्वर चाहिँ तिनीहरूको बलिदानदेखि वाक्क हुनुभयो, किनभने तिनीहरूले कपटीपन मात्रै देखाइरहेको थियो। त्यसकारण हामीले यी पदहरूमा परमेश्वरको हृदयको वेदनालाई हामी स्पष्टसँग देख्न सक्छौँ। तैपनि परमेश्वरले आफ्ना जातिलाई इजरायललाई उहाँले पूर्ण रूपले त्याग्नु भएन, तर परमेश्वरले तिनीहरूलाई तिनीहरूको सम्पूर्ण पापलाई क्षमा गरेर आशिष दिनको निम्ति, परमेश्वरतिर फर्काउनको निम्ति उहाँले क्षमाको प्रस्ताव यसरी अघि सार्नुभयो। आउनुहोस् हामी यशायाको पुस्तक 1 अध्यायको 18 पदलाई हामी सँगै पढौँ। परमप्रभु भन्नुहुन्छ, अब आओ हामी सँगसँगै बसेर आफ्ना कुराको छलफल गरौँ। तिमीहरूका पापहरू सिन्दुरे रङको भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्, गाढा राता रङका भए तापनि ती ऊन जस्तै हुनेछन्। प्रिय मित्रहरू, हामीले परमेश्वरको प्रेमलाई हामी यहाँ स्पष्ट देख्न सक्छौँ। यद्यपि इजरायलले परमेश्वरको विरुद्धमा पाप गरिरहेको थियो, परमेश्वरको आज्ञालाई उल्लङ्घन गरिरहेको थियो र परमेश्वरलाई भुलेर तिनीहरूले देखावटी धर्म कर्म गरेर परमेश्वरलाई रिस उठाइरहेको थियो। तिनीहरूले दैनिक बलिदानहरू चढाएर रीतिविधि मात्रै, चालचलनहरू मात्रै, औपचारिकता मात्रै पुरा गरिरहेका थिए, तर तिनीहरूको हृदय परमेश्वरदेखि टाढा थिए। तिनीहरूले हत्या, हिंसा, अत्याचार गरिरहेका थिए। तैपनि तिनीहरू परमेश्वर र मानिसहरूको सामुन्ने आफ्नो धार्मिकता देखाउनको निम्ति लामो लामो प्रार्थनाहरू गरिरहेका थिए। अनि यी कुराहरूले परमेश्वरलाई रिस उठाए पनि परमेश्वरले तिनीहरूलाई पूर्ण रूपले त्याग्नु भएन, तर परमेश्वरले तिनीहरूलाई तिनीहरूको पाप क्षमा गर्ने प्रस्ताव अगाडि सार्नुभयो र उहाँले आफ्नो अगमवक्ताद्वारा सबैलाई आफू कहाँ बोलाउनु भयो, आओ हामी सँगसँगै बसेर छलफल गरौँ, तिमीहरूको पाप सिन्दुरे रङका राता भए पनि ती हिउँ जस्तै सेता हुनेछन् भनेर उहाँले इजरायलीहरूलाई आफू कहाँ बोलाउनु भयो। साँच्चै परमेश्वर प्रेम हुनुहुन्छ भन्ने कुरा हामीले स्पष्टसँग यहाँ देख्न सक्छौँ। उहाँले इजरायललाई तिनीहरूको पाप क्षमा गर्न चाहनुहुन्थ्यो, त्यसकारण उहाँले तिनीहरूलाई उहाँ कहाँ बोलाउनु भयो। परमेश्वरले तिनीहरूका हृदयलाई पखालेर शुद्ध बनाउन चाहनुहुन्थ्यो, त्यसैले उहाँले तिनीहरूलाई पश्चातापमा बोलाउनु भएको थियो। आज हामीलाई पनि हाम्रो पापबाट शुद्ध हुन परमेश्वरले हामीलाई बोलाइरहनु भएको छ। आज हामीलाई पनि हाम्रो पापबाट शुद्ध हुन परमेश्वरले आफ्नो बाहुली फैलाएर हामीलाई बोलाइरहनु भएको छ। तर परमेश्वरले कहिले पनि कुनै मानिसलाई उहाँलाई स्वीकार गर्नुपर्छ भनेर दबाब दिनुहुन्न, बरु हामीलाई कुन बाटो हिँड्ने र कसलाई रोज्ने भने उहाँले हामीलाई स्वतन्त्र छोड्नुहुन्छ, उहाँले हामीलाई अवसर दिनुहुन्छ। उहाँले जसरी इजरायलीहरूलाई तिनीहरूले कुन बाटो रोज्नुपर्छ भनेर दबाब दिनु भएन, तर उहाँले तिनीहरूलाई कुन बाटो रोज्ने भनेर अवसर दिनुभयो, तिनीहरूलाई स्वतन्त्रता दिनुभयो। उहाँले दुईटा बाटोहरू देखाउनु भयो। यो बाटोबाट हिँड्यो भने तिमीहरूले यस्तो प्रतिफल पाउनेछौ, यो बाटोबाट तिमीहरू हिँड्यौ भने तिमीहरूले यस्ता प्रतिफल पाउनेछौ। कुन बाटो रोज्ने तिमीहरूको हातमा छ भनेर उहाँले इजरायललाई स्वतन्त्र छोड्नुभयो। जस्तो यशायाको पुस्तक 1 अध्यायको 19 र 20 पदले भनेको छ। आउनुहोस् हामी यी पदहरूलाई हामी सँगै पढौँ। यदि तिमीहरू राजी र आज्ञाकारी भयो भने तिमीहरूले यस देशका असल असल कुराहरू खान पाउनेछौ, तर तिमीहरू इन्कार गर्छौ र अटेरी हुन्छौ भने तिमीहरू तरवारले काटिनेछौ, किनकि परमप्रभुकै मुखले यो कुरा भन्नुभएको। साँच्चै प्रिय मित्रहरू, परमेश्वरले यहाँ दुईवटा बाटोहरू तिनीहरूको अगाडि राख्नुभयो। उहाँले सबै इजरायललाई आफू कहाँ बोलाउनुभयो, पश्चाताप गर्न, तिनीहरूले गरेको अन्याय र अत्याचारलाई त्याग्नको निम्ति अनि परमेश्वरको धार्मिकतालाई स्वीकार गरेर उहाँको मार्गलाई पछ्याउनको निम्ति, आफ्नो पापबाट फर्कनको निम्ति परमेश्वरले सारा इजरायललाई आफू कहाँ बोलाउनु भयो र उहाँले दुईवटा बाटोहरू स्पष्ट देखाउनुभयो। यदि तिमीहरू आज्ञाकारी भएर मलाई पछ्याउँछौ भने तिमीहरूले असल असल फलहरू खान पाउनेछौ, यो देशमा तिमीहरू शान्तिसँग रहन पाउनेछौ। तर यदि तिमीहरूले अटेरी गर्छौ र मेरो आज्ञाहरूलाई उल्लङ्घन गर्छौ भने तिमीहरू नाश हुनेछौ, तिमीहरू तरवारले काटिनेछौ भनेर परमेश्वरले दुईवटा बाटोहरू र तिनीहरूको भविष्यहरू उहाँले देखाउनुभयो। तैपनि इजरायलले परमेश्वरको आज्ञालाई निरन्तर रूपमा उल्लङ्घन गरे। परमेश्वरदेखि बागी भएका इजरायल निरन्तर रूपमा परमेश्वरदेखि टाढा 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 हुँदै गए। यद्यपि परमेश्वरले तिनीहरूलाई पश्चातापमा बोलाउनुभयो, परमेश्वरको नजिक आउनको निम्ति उहाँले बोलाउनुभयो र तिनीहरूको पापलाई क्षमा गर्ने क्षमाको अवसर प्रस्ताव दिनुभयो, तर तिनीहरू परमेश्वरदेखि टाढा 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 हुँदै गयो र कहिल्यै फर्कन नसक्ने गरी तिनीहरू परमेश्वरदेखि टाढा भए। सारा इजरायल परमेश्वरको पाप क्षमा र आशिषको प्रस्तावलाई अस्वीकार गरे फर्कनै नसक्ने बिन्दुमा पुगेका थिए। त्यस कारणले उहाँले तिनीहरूमाथि न्यायको दण्डको घोषणा गर्नुभयो। आउनुहोस् हामी यशायाहको पुस्तक 5 अध्यायको 5 देखि 7 पदहरूसम्म सँगै पढौँ। अब म मेरो दागबारीलाई के गर्नेछु सो तिमीहरूलाई भन्नेछु। म त्यसको बार उखेलिदिनेछु र त्यो नष्ट हुनेछ। म त्यसको पर्खाल भत्काइदिनेछु र त्यो कुल्ची मिल्ची गरिनेछ। त्यसलाई म उजाड भूमि पारिदिनेछु। त्यो न त छिमलिनेछ न गोडिनेछ, तर त्यसमा सिउँडी र काँडहरू उम्रनेछन्। त्यसमा पानी नपरोस् भनेर बादललाई पनि म आज्ञा गर्नेछु। सर्वशक्तिमान परमप्रभुको दागबारी इजरायलको घराना हो र यहूदाका मानिसहरू उहाँको आनन्दको बगैँचा हो। उहाँले न्यायको आशा गर्नुभयो तर रक्तपात पो भयो। धार्मिकताको आशा गर्नुभयो तर सङ्कष्टको रुवाबासी पो सुनियो। जब इजरायल निरन्तर रूपमा परमेश्वरसँग बागी बने, परमेश्वरको आज्ञालाई निरन्तर रूपमा तिनीहरूले उल्लङ्घन गरे, परमेश्वरले तिनीहरूको पाप क्षमा गर्ने जुन प्रस्ताव तिनीहरूमाथि राख्नुभयो त्यसलाई पनि तिनीहरूले अस्वीकार गरे। फर्कनै नसक्ने गरी तिनीहरू परमेश्वरदेखि धेरै टाढा भए। त्यसकारण परमेश्वरले तिनीहरूमाथि न्यायको दण्ड घोषणा गर्नुभयो। परमेश्वरले इजरायललाई एउटा दागबारीको रूपमा उहाँले दृष्टान्त बोल्नुभयो। जसरी कुनै मानिसले दागबारीको सृजना गर्छ, त्यहाँ असल असल फुलहरू फलहरू रोप्छ र त्यसलाई गोडमेल गरी हेरचाह गर्छ, त्यसरी नै परमेश्वरले इजरायललाई एउटा मलिलो भूमिमा चाहिँ इजरायलमा स्थापित गर्नुभयो र परमेश्वरले चारैतिरबाट सुरक्षाको घेरा हालेर राख्नुभयो, तिनीहरूलाई आशिष दिनुभयो, तिनीहरूलाई सारा जातिहरूभन्दा माथि उचाल्नुभयो। तर इजरायलले परमेश्वरको निम्ति असल फल फलाउन सकेन। परमेश्वरले असल फलको आशा गर्नुभएको थियो, तर तिनीहरूले असल फल फलाउन सकेन। परमेश्वरले धार्मिकताको आशा गर्नुभएको थियो, तर तिनीहरूले हत्या र हिंसा र अत्याचारको फल फलायो, जसले गर्दा देशमा रुवाबासी भयो, देशमा अन्याय अत्याचार भयो। यसरी परमेश्वरदेखि बागी भएका र कहिले पनि फर्कन नसक्ने गरी टाढा पुगेका इजरायलमाथि उहाँले न्यायको दण्डको घोषणा गर्नुभयो। परमेश्वरले जस्तो सुकै पापलाई क्षमा गर्नुहुन्छ, हामीले जति सुकै पाप गरे तापनि, परमेश्वरबाट हामी जति टाढा गए पनि उहाँको असीमित दयाको आवाजले हामीलाई बोलाइरहेको हुन्छ। हामीलाई उहाँ कहाँ फर्काउनको निम्ति पश्चातापमा उहाँले बोलाइरहनुहुन्छ। यदि हामीले उहाँको आवाजलाई सुन्यौँ र उहाँमा फर्क्यौँ भने उहाँले हामीलाई क्षमा गर्नुहुन्छ। हामीले उहाँलाई सारा हृदयले पछ्यायौँ भने हामीले उहाँलाई सारा हृदयले खोज्यौँ भने र आफ्नो पापलाई पश्चाताप गर्यौँ भने परमेश्वरले हाम्रो पाप क्षमा गर्नुहुन्छ। परमेश्वरले जस्तो सुकै पापलाई क्षमा गर्न सक्नुहुन्छ, तर परमेश्वरको दयाको आवाजलाई हामीले निरन्तर निरन्तर रूपमा अस्वीकार गर्छौँ भने हामी कहिल्यै पनि फर्कन नसक्ने ठाउँमा हामी पुग्छौँ। जसरी इजरायल कहिल्यै फर्कन नसक्ने ठाउँमा पुगेका थिए र परमेश्वरले तिनीहरूमाथि न्यायको दण्ड ल्याउनुभयो। यदि हामीले उहाँको आवाजलाई आज सुन्यौँ र हामी फर्क्यौँ भने र साँचो पश्चाताप गऱ्यौँ भने परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ। त्यो साँचो पश्चाताप चाहिँ हामीले गर्नुपर्ने हुन्छ। साँचो पश्चातापको बारेमा अगमबानीको आत्माले शान्तिको बाटो भन्ने पुस्तकको पृष्ठ 39 यसरी भनेको छ, साँचो पश्चाताप र सुधार बिना पाप स्वीकार परमेश्वरको सामु स्वीकारयोग्य हुने छैन। जीवनमा त्यहाँ केही निश्चित परिवर्तनहरू आउनुपर्छ। जे जति सबै कुराहरू परमेश्वरको निम्ति घृणित छन् तिनलाई हटाउनुपर्छ। यही नै पापप्रति गरिने वास्तविक शोकको परिणाम हुनेछ। साँच्चै प्रिय मित्रहरू, इजरायलले मानिसहरूको सामुने देखावटी धर्म देखाइरहेको थियो। तिनीहरूले आफ्नो पापको निम्ति पश्चाताप गरिरहेको थिएन। तिनीहरूले चढाइने दैनिक साँडे र बोकाको बलिमा तिनीहरूले केवल रीतिविधि मात्रै मानिरहेको थियो, तर तिनीहरूको हृदयमा घमण्ड, स्वार्थ, हत्या, हिंसा, लोभ जस्ता कुराहरूले भरिएको थियो। तिनीहरू फोहोरी भएका थिए र तिनीहरूले इजरायलमा आफ्ना जनहरूको सामुने परमेश्वरको प्रेम देखाउन सकिरहेको थिएन। तिनीहरू देखावटी धर्मकर्म गरेर आफ्नो स्वधार्मिकतामा तिनीहरू रमाइरहेका थिए। तिनीहरूले चढाइने साँडे र बोकाको बलिले परमेश्वर वाक्क भइरहनु भएको थियो, किनभने तिनीहरूले परमेश्वरको प्रेम मानिसहरूकहाँ प्रकट गरिरहेको थिएन। तिनीहरूले एकातिर धर्मकर्मको ढोङ रच्ने र अर्कोतिर गरिबहरूलाई लुट्ने, विधवाहरूलाई लुट्ने, अनाथहरूमाथि न्याय नगर्ने गरेर परमेश्वरका फर्कनै नसक्ने बाटोमा पुगेका थिए। तिनीहरूले साँचो पश्चाताप गरिरहेको थिएन। के आज हामीले साँच्चै परमेश्वरको दयाको आवाजलाई तिनीहरूले जस्तै इन्कार गरिरहेका छैनौँ? के हामीले पनि केवल प्रभु येशू ख्रीष्टको नाम जपेर हामीले एउटा देखावटी धर्म मात्रै गरिरहेका छैनौँ? के हाम्रो हृदय परमेश्वरदेखि टाढा छैनन्? हामीले आज आफैलाई जाँच्नु पर्दछ। निरन्तर रूपमा परमेश्वरको आत्माले हामीलाई पाप त्याग्नको निम्ति गर्नुभएको बिन्तीलाई अस्वीकार गरी हामीले पवित्र आत्मालाई निन्दा गर्न पुग्छौँ, जसले गर्दा हामी कहिल्यै पनि फर्कन नसक्ने बिन्दुमा र परमेश्वरदेखि धेरै टाढा पुगेका हुन्छौँ। आज तपाईँ र मैले आफैलाई जाँच्नु पर्दछ। हामी जस्तो सुकै पापी अशुद्ध किन नहोस्, तर परमेश्वरले हामीलाई क्षमा गर्न सक्नुहुन्छ। परमेश्वरले हामीलाई शुद्ध पार्न सक्नुहुन्छ। परमेश्वरले हामीलाई नयाँ हृदय दिनुहुन्छ। तर उहाँको दयाको आवाजलाई सुनेर हामी पश्चातापमा परमेश्वरका फर्कनु पर्दछ। निरन्तर रूपमा परमेश्वरको आत्माले गर्नुभएको याचना बिन्तीलाई हामीले सुन्नुपर्छ। पवित्र आत्माले हाम्रो पापहरूलाई प्रकट गर्नुहुन्छ र पाप त्याग्नको निम्ति हामीलाई आह्वान गर्नुहुन्छ र परमेश्वर कहाँ फर्कनको निम्ति उहाँले हामीलाई निरन्तर रूपमा बाटो देखाउनुहुन्छ। यदि हामी पवित्र आत्माको अगुवाईमा उहाँले देखाउनु भएको बाटो अनुसार हामी कलवरी क्रुसमा जान्छौँ र हाम्रो सम्पूर्ण पापलाई हामीले येशूमा राख्छौँ भने, पश्चाताप गर्छौँ भने हामीलाई परमेश्वरले क्षमा गर्न सक्नुहुन्छ। हामी जस्तो सुकै फोहोरी अशुद्ध किन नहोस्, हामीले परमेश्वरबाट क्षमा प्राप्त भएर हामीलाई परमेश्वरले आशिष दिन सक्नुहुन्छ। त्यसकारण उहाँले यशायाह 1 अध्यायको 18 पदद्वारा सबै मानिसहरूलाई आफू कहाँ बोलाइरहनु भएको छ। परमप्रभु भन्नुहुन्छ, अब आओ हामी सँगसँगै बसेर छलफल गरौँ। तिमीहरूको पाप सिन्दुरे रङ्ग राता भए पनि ती हिउँ जस्तै सेता हुनेछन्। यस्तो प्रेमिलो परमेश्वर को होला? केवल हाम्रो सृष्टिकर्ता परमेश्वर मात्र हुनुहुन्छ। उहाँले पापी मानिसहरूलाई आफू कहाँ बोलाइरहनु भएको छ। आफ्नो पापको हिसाब किताब मिलाउनको निम्ति, आफ्नो पापको पश्चातापको निम्ति परमेश्वर कहाँ उहाँले बोलाइरहनु भएको छ। हामी कहाँ परमेश्वरको यो दयाको आवाज हामी कहाँ परिरहेको छ, तर हामीलाई निश्चित छैन, हामीलाई थाहा छैन भोलि के यो परमेश्वरको दयाको आवाज हाम्रो कानमा पर्नेछ। त्यसकारण आज नै हामी परमेश्वरतिर फर्कौँ, परमेश्वर कहाँ जाउँ र हाम्रो पापलाई पश्चाताप गरौँ। ख्रीष्ट येशूद्वारा हामी परमेश्वरको मिलापमा जान सक्छौँ। त्यसकारण परमेश्वरले हामीलाई बोलाइरहनु भएको छ। हाम्रो हृदयलाई हामीले जाँचौँ, हामीले गर्ने कार्यहरूलाई हामीले जाँचौँ र आज हामीसँग समय हुँदै आज नै हामी परमेश्वर कहाँ जाउँ, किनभने मुक्तिको दिन आज हो, भोलि कसैलाई थाहा छैन के हुनेछ भनेर। हामीले भोलि जाउँला, भोलि गरौँला भनेर हामी यदि कुरेर बस्छौँ भने हामी कहिल्यै पनि परमेश्वर कहाँ फर्किन नसक्ने गरी परमेश्वरदेखि हामी टाढा पुग्न सक्छौँ। त्यसैले प्रिय मित्रहरू, आजदेखि हामीले परमेश्वर र हाम्रो बिचमा बाधा ल्याउने कुराहरू, परमेश्वर कहाँ पुग्नदेखि रोक्ने सम्पूर्ण कुराहरूलाई हामीले टाढा राखौँ र हाम्रो हृदयलाई दैनिक रूपमा उहाँको व्यवस्थामा जाँचौँ। कतै हामीले हाम्रो हृदयमा स्वार्थ, घमण्ड, लोभ, ईर्ष्या जस्ता पापलाई राखिराखेका छैनौँ। आज नै हामीले जाँचौँ। परमेश्वरको दयाको आवाजले हामीलाई बोलाइरहेको छ र हामी जस्तो सुकै ठुलो पापी किन नहोस्, हामी जस्तो छौँ त्यस्तै हामी परमेश्वर कहाँ जाउँ अनि ख्रीष्ट येशूको बलिदानको रगतले जस्तो सुकै पापको क्षमा हुन्छ र परमेश्वरले हामीलाई उहाँ कहाँ फर्किआउनको निम्ति बोलाइरहनु भएको छ। उहाँ कहाँ जाउँ, सारा हृदयले उहाँलाई पछ्याउँ र उहाँबाट पापको क्षमा पाएर आशिषित हौँ। आजको पाठबाट परमेश्वरको यी वचनहरूद्वारा तपाईँ र मलाई आशिष दिनुभएको होस्। आमेन।